यो संयुक्त कार्यक्रमका सम्पूर्ण नेतागण, कार्यकर्ता मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, कर्मचारी मित्रहरू, आज विश्वभरि नै कोरोनाले अस्तव्यस्त गराइरहेको अवस्थामा नेपालमा पनि यो रोगबाट दिन प्रतिदिन नेपाली जनताहरू आक्रान्त हुँदै यस रोगबाट आज जनताले जुन जनताको ज्यान गइरहेको छ, अब देश अप्ठ्यारोमा परिरहेको छ। यस्तो परिस्थितिमा पनि वर्तमान सरकारले हामीलाई विरोधमा उत्रिनको निमित्त बाध्य पारेको छ। हामी कोरोनाको सङ्क्रमण, नेपाली जनताको अप्ठ्यारो र यी सबै कुराहरूको बावजुद पनि आज सरकारले यही अप्ठ्यारो परिस्थितिमा अमेरिकन साम्राज्यवादबाट प्रतिपादित रणनैतिक सैनिक मोर्चा, एसिया पेसिफिक रणनैतिक संयुक्त मोर्चा एमसीसी पास गराउनको निमित्त सदनमा त्यो प्रकारको चलखेल भइसकेको छ। एकातिर संसदबाट पास गराएर यसलाई दीर्घायु बनाउने दिशातिर सरकार छ भने त्योभन्दा अगावै संसदलाई छलेर वर्तमान सरकारका अर्थमन्त्रीले एमसीसीबाट जुन प्राप्त हुने रकम छ त्यो रकमलाई सरकारको बजेट भाषणमा विनियोजन गरिसकेका छन्। कति हास्यास्पद कुरो छ। यदि सदनबाट पारित गरेर यो चिज लागू हुने हो भने किन पहिले हाम्रा अर्थमन्त्रीले बजेट भाषणमा एमसीसीबाट प्राप्त जुन 5 अरब रुपियाँ विभिन्न शीर्षकमा बाटोको नाउँमा, प्रसारण लाइन थप गर्ने नाउँमा त्यो बजेट प्रसारित गरिसकेका छन्। अस्ति सदनमा उनले के कुरा भने भने एमसीसी परियोजनाबाट काम हुन थालेको त 3 वर्ष भइसक्यो, धेरै कामहरू भइसके, यसलाई त जसरी पनि पास गर्नुपर्छ भन्ने कुराहरू एकातिर गर्छन् भने अर्कोतिर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका पालामा ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री भएको बेलामा 1917मा अमेरिका भ्रमणमा यो एमसीसी परियोजनाको बारेमा सम्झौता भएको थियो। आज शेरबहादुर देउवा नेपाली काङ्ग्रेस यो एमसीसीलाई पास गर्नुको निमित्त मरिहत्ते गरिरहेको छ। यसैले हामी एकातिर त्यो प्रकारको कुराहरू देख्छौँ भने अर्कोतिर स्वयं सत्ताधारी वर्तमान सरकारभित्र पनि एमसीसी पास गर्ने अथवा नगर्ने, यसलाई कुन ढङ्गले अगाडि लैजाने त्यो बारेमा थुप्रै मतान्तर छन्, थुप्रै विरोधका कुराहरू उठेका छन्। त्यो विरोधको कुरा कति दिनसम्म टिक्ने हो त्यो हामीलाई थाहा छैन। मन्त्री पाउनलाई केपी ओलीलाई घुर्काउन त्यो विरोध गरेको अथवा त्यसबाट फाइदा हुने रकमको हिस्सा प्राप्त गर्न विरोध गरेको त्यो कुरा त भविष्यले बताउला। तर पनि हामी आन्दोलनकारीहरूलाई जो राष्ट्रवादी शक्तिहरू छौँ, हामीले यो एमसीसी यो परियोजना यो एसिया पेसिफिक सैनिक मोर्चाको एउटा अङ्ग हो भन्ने कुरा अमेरिकन राजदूतले पटक पटक त्यो कुरा बताइसकेका छन्। अमेरिकाका मन्त्री एसिया पेसिफिक रिजन हेर्ने मन्त्रीले यो एसिया पेसिफिक रणनीतिक मोर्चाकै अङ्ग हो भनेर उनले भनेका छन्। तर वर्तमान सरकार नेपाली काङ्ग्रेस आज के भनिरहेको छ भने यो इन्डो पेसिफिक रणनीतिक सैनिक मोर्चा हुँदै होइन भन्छ। उता अमेरिकाका राजदूतले हो भन्छ, अमेरिकाका मन्त्रीले हो भन्छ, त्यहाँका कर्मचारीले हो भन्छ, तर नेपाली जनतामा वर्तमान सरकार र प्रतिपक्षले यो हुँदै होइन। के नेपाललाई विकास चाहिएको छैन? के ट्रान्सफर्मर लाइन हामीलाई चाहिएको छैन? हामीले बाटो बनाउन हामीलाई चाहिएको छैन? के बाटो बनाउन अमेरिका आएको हो? के अमेरिकाले नेपालमा ट्रान्समिसन लाइन बिछाउनुको निमित्त आएको हो? यसले जारी गरेका निर्देशिकामा थुप्रै राष्ट्रघाती बुँदाहरू छन्। देशका थुप्रै विद्वानहरूले त्यसको जोरदार रूपमा विरोध गरिरहनु भएको छ। नेपालको संविधानभन्दा माथि यसलाई अहिले पूर्ववक्ता साथीहरूले भन्नुभयो, थुप्रै परियोजना आएका छन्, तर।
तर संसदले पास गर्न परेको छैन। अहिले एमसीसीलाई किन संसदबाट पारित गरेर यसलाई लाछाप लाएर अमेरिकालाई नेपालमा जुन प्रकारको आफ्नो सैनिक गतिविधि गर्न किन छुट दिन खोजिएको छ भने यो 5 वर्षलाई मात्रै होइन साथीहरू, विश्वमा 50वटा मुलुकहरूमा जुन प्रकारको एमसीसी लागू भएको छ ती लागू भएका ठाउँहरूमा आज लगातार उसले अमेरिकाले आफ्ना सैन्य गतिविधिहरू, त्यो देशको सरकारका, त्यो देशमा भएका विभिन्न महत्त्वपूर्ण खनिज पदार्थहरू, त्यहाँका सबै क्षेत्रहरूमा आफ्नो आधिपत्य जमाउनको निमित्त यो योजना आएको छ। अहिले कमरेडले भन्नुभयो, आज जुन ट्रान्समिसन लाइन पूर्वबाट बनाउँदै बनाउँदै गएर नुवाकोट अनि पोखरा, बुटोल अनि घुमाएर गोरखपुर जोड्नु पर्नेको आशय के हो? यो ज्यादै रहस्यपूर्ण कुरा छ। अर्को कुरा, एमसीसी परियोजना हामीले छानेका ठाउँमा उसले खर्च नगर्ने, उसले छानेका, उसले 25वटा बुँदाहरू दिएको छ, 15वटा बुँदामा नेपालमा पास भयो। एउटा महत्त्वपूर्ण बुँदा नेपालमा भ्रष्टाचार छैन, न्यून भएको छ भन्ने एउटा भ्रष्टाचार त्यो प्रकारको नियन्त्रण भएको देश पनि हुनुपर्छ भन्ने एउटा बुँदा छ। के नेपालमा भ्रष्टाचार नियन्त्रण भएको छ? अमेरिकाले त्यो कुरो देखेको छैन, त्यो कुरो बुझेको छैन। तर आज जुन एमसीसीमा जुन त्यहाँभित्र राखिएका प्रावधानहरू छन्, यो नेपालको संविधानभन्दा माथि। आज तपाईँहरूले देख्नुभएको छ, नेपाल सरकारको देशभरिको विद्युत लाइन अथवा योजना परियोजनाहरू विभिन्न चाहिँ बनाउने कुरा हाम्रो विद्युत प्राधिकरणले गर्छ, जलस्रोत मन्त्रालयले गर्छ। तर यस एमसीसी परियोजनाको यदि साँच्चै यो क्षेत्रभित्र हो भन्दा हाम्रो विद्युत प्राधिकरणलाई समावेश गर्न पर्थ्यो, जलस्रोत मन्त्रालयलाई समावेश गर्न पर्थ्यो। तर त्यो एमसीसी परियोजनाको अध्यक्ष को छ? अर्थ मन्त्रालयको सचिवलाई लाएर राखिएको छ। जब नेपालमा बाटो बनाउने हो, विद्युतीय ट्रान्समिसन लाइन बनाउने हो भन्दा सरकारवाला सम्बन्धित मन्त्रालय रहन पर्ने। आज नेपाल विद्युत प्राधिकरणलाई थाहा छैन, जलस्रोत मन्त्रालयलाई थाहा छैन, पूर्वाधार मन्त्रालयलाई थाहा छैन। तर एकैचोटि अर्थ मन्त्रालयको सचिवलाई सीएमसीको त्यसको नेपालभित्रको प्रमुख बनाएर अहिले चारैतिर हल्ला भइसकेपछि जब एमसीसीको स्वयं सत्ताधारी पार्टीबाट विभिन्न देशभक्तहरूले जब विरोध गर्दै आए, यो राष्ट्रघाती छ, यो अमेरिकी रणनैतिक सैनिक मोर्चाको एउटा अङ्ग हो, यो प्रवेश गर्यो भने भोलि यसले बिस्तारै आफ्नो प्रभुत्व कायम गर्दै अगाडि जानेछ। नेपालमा एउटा सैनिक अखडा बनाएर विकासको नाममा अस्ति मैले एकजना पूर्व जलस्रोत मन्त्रीको एउटा इन्टरभ्यू सुने, के हाम्रा ट्रान्समिसन बनाउन पैसा चाहिएको छैन, बाटो बनाउन पैसा चाहिएको छैन, बाटो नबनाउने अरुण तेस्रो यस्तै भएर पहिले आजभन्दा 15 वर्ष अगाडि गयो, फर्केर बल्ल आएर भारतले गरिदिएको छ। यो 55 अरब रुपियाँको, त्यसमा 13 अरब रुपियाँ पैसा त नेपालले पनि हाल्ने हो, तर नेपालले कसको खातामा हालिदिने? त्यो एमसीसीको खातामा हालेर अमेरिकन त्यो परियोजना अन्तर्गत लगेर हालिदिने। जबकि नेपालका आवश्यकता, नेपालीहरूका आवश्यकता थुप्रै प्रकारका कुराहरू छन्। त्यति हुँदाहुँदै पनि आज जुन 3 वर्षदेखि यो कार्यक्रम सञ्चालन भएको छ भने एकजना विज्ञले मलाई भने नेपाल सरकारले हुस्सु डन्ड तिर्नुपर्छ, त्यो खर्चमा छ भने त्यही नेपालले 13 अरब रुपियाँ जुन समावेश गर्नुपर्ने त्यो एमसीसीमा राख्नुपर्ने पैसा छ, त्यहीबाट हुस्सु डन्डा मैले चाहिन्न बिराएँ भनेर चाहिँ तिर्नुपर्छ। यो सरकार यो तिर्न बाध्य हुन्छ भनेर उनले विज्ञले त्यो कुराहरू गरेका छन्। त्यसैले आज देशमा यो अप्ठ्यारो परिस्थितिमा सरकारको ध्यान नेपालीको ज्यान जोगाउनतिर लाग्नु पर्थ्यो, कोरोनाबाट पीडित मान्छेहरूतिर लाग्नु पर्थ्यो, देशमा भएको समस्याहरूको बारेमा लाग्नु पर्थ्यो। आज सरकार त्यतातिर नलगेर यही अप्ठ्यारो बेलामा एमसीसी परियोजना पास गरेर, सदनबाट पास गरेर आज अमेरिकन साम्राज्यवादलाई नेपालमा सैनिक अखडा जमाउनको निमित्त अझ विशेष गरेर चीनलाई घेर्ने उद्देश्यका साथ आज भारतीय साम्राज्यवाद, अमेरिकन साम्राज्यवादले जुन रणनीति अपनाएका छन् त्यो रणनीति अन्तर्गत नै एमसीसी परियोजना आएको हो। यसमा थुप्रै राष्ट्रघाती त्यहाँ बुँदाहरू छन्, कि त कमसेकम ती राष्ट्रघाती बुँदाहरूलाई संशोधन गरेर नेपालको हित हुने, हामीलाई नेपालीलाई हित हुने अथवा ट्रान्समिसन लाइनै बनाउन पर्यो, बाटो बनाउन पर्यो भने त्यो पठाएको पैसाले त उसले सिधै पैसा हालिदिएर नेपाल सरकारले पनि बनाउन सक्थ्यो। तर किन त्यसो गरिरहेको छैन? किन त्यसो गरिरहेको छैन भने आज त्यो एमसिसी परियोजनाभित्र रहेका जुन प्रावधानहरू छन्, जुन राष्ट्रघाती कुराहरू छन्, त्यो कुरालाई सबै एमसिसीमा काम गर्ने थुप्रै अमेरिकन विज्ञहरू कर्मचारी राख्ने, नेपालको अडिटले अडिट गर्न नपाउने, त्यसको कहाँ के भयो भन्ने कुरा गर्न नपाउने, नेपालले छानेका योजना उसले सञ्चालन नगर्ने, उसले चाहेन भने बिचमा अवरोध भयो भने जुनसुकै बेलामा पनि यो एमसिसी छोडेर पनि जान पाउने, त्यो प्रकारको प्रावधान पनि एमसिसीको निर्देशिकामा छ। आज नेपाली जनतालाई ठगेर, नेपाली जनतालाई यो वर्तमान सरकारले झुट बोलेर यो एसिया पेसिफिक रणनीतिक सैनिक मोर्चाको अङ्ग होइन भनेर जुन ढाँटछल गरेको छ, स्वयं अमेरिकन राजदूत, अमेरिकन मन्त्री, त्यसका विज्ञहरू सम्पूर्णले त्यो प्रकारको घाम चाहिँ छर्लङ्ग छ। तर यो लाचार सरकार, यो अमेरिकाको यो जुन साम्राज्यवादको सेवा गर्नको निमित्त यो सरकारले नेपाली जनतालाई, नेपाली सबैलाई चाहिँ ढाँटछल गरिरहेको छ। यसैले यो राष्ट्रघाती सन्धि यदि एमसिसी पारित भयो भने नेपाल एउटा सैनिक अखडा चीन र अमेरिका भारतको बीचमा लड्ने एउटा मैदानको रूपमा परिणत हुनेछ। यो देशको राष्ट्रियता, सार्वभौम सत्ता सम्पूर्ण समाप्त भएर जानेछ। भोलि यहाँ यो देशमा अमेरिकन सेनाहरू आउनेछन्। भारतीय साम्राज्यवादले त ठाउँ ठाउँमा अतिक्रमण गरेकै छ, राखेकै छ। अझ उहीसँग मिलेर फेरि पुनः अमेरिका र भारत मिलेर चीनलाई प्रहार गर्नको निमित्त, चीनको अर्थतन्त्रमाथि धावा बोल्नको निमित्त, चीनको सैनिक योजनालाई विफल पार्नको निमित्त यो प्रकारको जुन योजना ल्याइएको छ, यो नेपालको हितमा छैन। नेपालले वर्षमा 5 अरब ल 55 अरबको बजेट हो। अहिले हाम्रो कमरेड धनेश्वरले भन्नुभयो 68 अरब एमसेलको पैसा आज फ्रान्स युरोपियन मुलुकका मान्छेसँग पैसा उठाउन नसक्ने। आज थुप्रै देशका महत्त्वपूर्ण योजनाहरू, परियोजनाहरू कौडीको मूल्यमा अरूलाई दिन सक्ने, देशभित्र महत्त्वपूर्ण विकास गर्नको निमित्त हामीले वर्षको 5 अरबमा नेपाललाई बन्धक बनाएर नेपालको सार्वभौम सत्ता, नेपालको राष्ट्रियता माथि जुन प्रकारको खेलबाड वर्तमान सरकारले गर्न लागिरहेको छ, आज देशभरि नै सबै देशभक्तहरू, कम्युनिस्टहरू आज यसको विरुद्धमा अगाडि बढेका छन्। सङ्घर्ष यसको उपाय भनेको अमेरिकन जुन प्रकारको एमसिसी परियोजना छ, अहिले हाम्रो धनेश्वर कमरेडले भनिसक्नुभयो, आज करिब करिब 55 मुलुकमा यो एमसिसी परियोजना लागू भएको छ। अमेरिकाले त्यो प्रकारको गरेको छ। ती देशहरूमा उसले सैनिकदेखि लिएर विभिन्न प्रकारका गतिविधिहरू सञ्चालन गरेको हुनाले आज श्रीलङ्कामा त्यसलाई फाल्नुपर्छ भनेर बहस चलिरहेको छ, त्यहाँ अलि रोकिरहेको छ। फिलिपिन्समा त्यही प्रकारको स्थिति सिर्जना भएको छ, भियतनाममा त्यही प्रकारका कुराहरू उठेका छन् भने यस्तो परिस्थितिमा आज नेपालले जुन अपनाएको जुन असंलग्न परराष्ट्र नीति छ, हाम्रा दुईटा ठुला छिमेकी मुलुकहरू छन्, चीन र भारत, अझ त्यसमा बीचमा अमेरिकन साम्राज्यवाद पसारेर आज आफ्नो सैनिक स्वार्थ पुरा गर्नको निमित्त नेपालीहरूलाई नेपालीलाई टिठाएर होइन, यहाँका बाटा बिग्रियो भनेर होइन, यहाँको ट्रान्समिसन लाइन भयो भनेर होइन, त्यहाँभित्र हुने सम्पूर्ण नेपालको जुन अब विद्युतबाट जुन जलस्रोतमा नेपाल विश्वकै दोस्रो धनी देश हो, यसभित्र चलखेल गरेर सबै चिजहरू गर्न सकिन्छ, देशका नेपाललाई एउटा चाहिँ अझ अप्ठ्यारो परिस्थितिमा पार्न सकिन्छ भन्ने उद्देश्यका साथ यो एमसिसी परियोजना आएको छ। यसका बुँदाहरूको बारेमा हामीले अध्ययन गर्न जरुरी छ, यसको बारेमा छलफल गर्न जरुरी छ। आज देशव्यापी रूपमा जुन सङ्घर्षको एमसिसीको विरुद्धमा जुन नेपाली जनताहरू, राष्ट्रवादी शक्तिहरू एक ठिक्का भएर लामबद्ध भएका छन्, भोलिका दिनमा पनि सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू यो एमसिसीको खारेजी गर्नको निमित्त वर्तमान ओली सरकार र अमेरिकन साम्राज्यवादको जुन चलखेललाई कम गर्नको निमित्त, हाम्रो असंलग्न परराष्ट्र नीतिलाई कायम राख्नको निमित्त, नेपाली जनताको पक्षमा, राष्ट्रियताको पक्षमा पार्नको निमित्त आन्दोलन सङ्घर्षदेखि अर्को विकल्प छैन। यसैले हामीले प्रारम्भिक रूपमा 19 गतेदेखि 11 दलहरूले जुन प्रकारको प्रेस विज्ञप्ति जारी गर्यौं, जिल्ला प्रशासन मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने कामहरू गरेका छौँ। आज हामीले यहाँ पनि दियौँ। त्यस्तै गरेर आज 77 जिल्लामा यो प्रकारको अभियान सञ्चालन भइरहेको छ। यो परिस्थितिमा हामीले अझ जोरदार रूपमा यो एमसीसी परियोजनालाई सदनबाट यसलाई खारेज गराउनको निमित्त अमेरिकाको जुन प्रकारको सैन्य रणनीति अन्तर्गत जुन योजना आएको छ, यो वर्षको 5 अरब भनेको ठुलो कुरा होइन। देशले थुप्रै प्रकारले पनि अरू कुराहरू गर्न सक्छ। यसैले यसको विरुद्धमा यसलाई खारेज नगरेसम्म अझ कडाभन्दा कडा सङ्घर्षमा उत्रिन हामी पर्छ। त्यसको निमित्त सम्पूर्ण न्यायप्रेमी जनसमुदायले सबै सम्पूर्ण राष्ट्रभक्त शक्तिहरूले साथ दिन म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, आज सरकारले कोरोनाको यस्तो महामारी छ, हिजो हामीले यो सरकारलाई विदेशमा रहेका नेपालीहरू, भारतमा रहेका नेपालीहरूलाई तुरन्त देशभित्र ल्याउनुपर्छ भनेर जोरदार रूपमा माग गर्यौँ, कुराहरू उठायौँ। प्रधानमन्त्रीसँग हामीले त्यो स्मरण पत्र, ज्ञापन पत्र दियायौँ, तर यो वर्तमान सरकारले मानेन। अहिले भारतबाट लाखौँ लाख नेपालीहरू भित्र आएका छन्। सरकार के चाहन्छ, स्वास्थ्य मन्त्रालय के चाहन्छ? आज आरडीटी टेस्ट गराएर जनताको स्वास्थ्यमाथि खेलवाड गर्दैछ, जबकि आरडीटी भनेको त कुनै ठुलो समुदायमा लाग्यो भने गर्ने टेस्ट हो, तर हामीले क्वारेन्टाइनमा राखेर साथीहरूलाई आरडीटी टेस्ट गराएर पठाएका छौँ। त्यही आरडीटी टेस्ट आज विश्वभरि नै यो बदनाम भएको छ। यसबाट हुँदैन। नेपालका स्वास्थ्य विज्ञहरूले, पारामेडिकल टिमहरूले, बुद्धिजीवीहरूले सबैले सरकारले पीसीआर को व्यवस्था गरेर सबै मान्छेहरूलाई पीसीआर टेस्ट गरेर अगाडि जानुपर्छ भन्ने कुरा हामीले गर्यौँ, तर मानेन। त्यति बेला मैले प्रधानमन्त्री केपी ओलीले मैले मोदीसँग फोन गरेर कुरा मिलाएको छु, हाम्रा नेपालीहरू उतै क्वारेन्टाइनमा बस्छन्, जुन जुन देशमा छन् उहीँ बस्नुपर्छ, डब्लुएचओले यस्तो प्रकारको सूचना जारी गरेको छ भनेर भन्यो। तर भारतले लकडाउन खोलिसकेपछि आज लाखौँको तादादमा खास गरेर सुदूरपश्चिम र कर्णाली प्रदेशमा आज दैलेखको हालत तपाईँहरूले देख्नुभएको छ। प्युठान जिल्लामा पनि इन्डियामा काम गर्न जान्छन्, तर घरको एकजना सदस्य दुईजना सदस्य जान्छन्। तर यो कर्णाली अञ्चल र सुदूरपश्चिममा चलन के छ भने त्यही इन्डियामा काम गर्न जाने सबै छोरा छोरी श्रीमती सबै उठाएर जाने, यहाँको जग्गाहरूलाई खेतीपाती गर्न छोडेर जाने प्रचलन छ। आज त्यो तादादमा आउँदाखेरि आज स्थानीय सरकारलाई क्वारेन्टाइन बनाऊ भन्छ सरकारले, सङ्घीय सरकारले। एकचोटि प्रदेशले 10 लाख पठायो, त्यसदेखि बाहेक यो क्वारेन्टाइन बनाउनुको निमित्त कति खर्च हुन्छ, के हुन्छ, कुन ढङ्गले गर्नुपर्छ, त्यो प्रकारको निर्देशिका छैन। आज त सरकारले के निर्देशिका जारी गरिसक्यो भने सिकिस्त बिरामी भएका अप्ठ्यारो परेकालाई मात्रै हस्पिटलले लिने, बाँकी त सबै घरमा त्यो PCR positive भएको मान्छेहरू घर घर बस्नु भनेर आज त्यो प्रकारको कुरा जारी गरिरहेको छ। यसले यो निर्लज्ज सरकारले 4.5% त स्वास्थ्यमा त पहिले पनि थियो, तर वर्तमान अवस्थामा जम्मा 1.5% बढाएर अहिले 6.5-7% मात्रै जुन वर्तमान सरकारले बजेटमा व्यवस्था गरेको छ। त्यसैमा पनि तपाईँ देख्नुहुन्छ आज यो क्वारेन्टाइनलाई व्यवस्थित गर्ने औषधि किन्नेदेखि लिएर हरेक कुरामा पनि यहाँ तछाड र मछाड सुरु भएको छ। आज सेनाले आफ्नो प्रभुत्व कायम गर्नको निमित्त सरकारले सबै जिम्मा मलाई दिनुपर्छ। त्यसो भने त सङ्कटकाल घोषणा गरेर यहाँ यो लोकतान्त्रिक सरकार बन्न किन चाहियो र सबै सेनालाई बुझाइदिए भयो। यो प्रकारको स्थितिले आज जुन प्रकारको खतरा, जुन माथि माथि शक्ति हात प्राप्त गर्ने जुन प्रकारको खेल भएको छ, आज स्वास्थ्य मन्त्रालय चुप छ। स्वास्थ्य मन्त्री कहिलेकाहीँ बोल्छन्, तर स्वास्थ्य मन्त्रीको कुराकानी केही लागू भएको छैन। कृषि मन्त्री घनश्याम भूषालले यही बेलामा धेरै मान्छे आए, कामदार दिनुपर्छ, मैले बजेट भसक्कै हाल्छु भनेर भनेको ठाउँमा अहिले कृषिको बजेट तपाईँले 45 अरब छ, सेनाको बजेट चाहिँ अहिले 51 अरब छ। कृषिमा पहिले दिनु पर्थ्यो नि। मैले मेरो भन्नुको मतलब सेनालाई बजेट दिनुहुन्न भन्ने मेरो भनाइ होइन, दिनुपर्छ। तर आजको अवस्थामा विदेशबाट आइरहेका जुन नेपालीहरू छन्, कामदारहरू छन्, सबै जागिर समाप्त भएको छ। सरकारले त्यो प्रकारको प्याकेज, त्यो प्रकारको कार्ययोजना कुरा छैन। आफ्नै भित्र तै प्रधानमन्त्री पालाको ओलीलाई फाल्ने कि माधव नेपाल प्रधानमन्त्री हुने कि अर्को परराष्ट्र मन्त्री हुने कि, लडाइँ त उहीँ भित्रै छ। नेपालीहरू आज मरिरहेका छन्, बिचल्लीमा छन्। सरकारबाट जनताका अगाडि राष्ट्रवादी नारा दिएर ओलीले जुन खोक्रो नारा दिएर जुन प्रकारको गतिविधि गरे, आज त्यो पुरा हुन सकिरहेको छैन। अर्कोतर्फ कम्तीमा पनि नक्सा जारी गरेको छ, यो सकारात्मक कुरा छ। अहिले निशाना छापमा फेरि लडाइँ सुरु भयो। काङ्ग्रेसले अर्को पूरक प्रस्ताव पास नगरे त्यो त्यसमा पास नगर्ने, मधेसवादीले आफ्नो पूरक प्रस्ताव गए त्यो निशाना छाप बनाउन नदिनेले, त्यस्तो पनि कोही कुरा हुन्छ? आज राष्ट्र हो भन्दा पूर्व मेचीदेखि लिएर पश्चिम महाकाली, तराईदेखि हिमालसम्मका सम्पूर्ण नेपालीहरू आज भारतीय साम्राज्यवादले जुन प्रकारको हस्तक्षेप गरेको छ त्यसको विरुद्धमा एकजुट हुने बेलामा अहिले फेरि छोरे प्रस्तावहरू लगाएर फेरि पनि त्यो निशाना छाप समावेश हुने, सदनबाट पास हुने, एकमतले हुने सम्भावना दिन प्रतिदिन घटेको छ। आज मधेसवादी दलहरूलाई भारतले थुप्रै प्रकारका कुराहरू गरिदिएको छ। अमेरिकाले नेपाली काङ्ग्रेसलाई फेरि उचालेर अर्को संशोधन, अर्को पूरक प्रस्तावको रूपमा लैजाने भनेर कुरा गरेको छ। यो प्रकारको स्थितिले आज भारतले देखिहाल्नु भएको छ। आज भारतले जुन प्रकारको नेपालसँग वार्ता गर्नु पर्यो भने केले छेक्यो भन्दा कोरोनाले छेक्यो। कोरोना समाप्त भएपछि यो कोरोना त 5 वर्षसम्म चल्ला कोरोनाको कुरा, तर नेपालसँग वार्ता गरेर सुगौली सन्धिमा प्राप्त भएको हाम्रो नक्साको जुन जमिन छ त्यो जमिनलाई फिर्ता गर्नुको सट्टा कोरोना पछि भन्छ। तर लद्दाखमा चीनसँग भएको जुन प्रकारको विवाद छ त्यो विवादमा वार्ता टोली खटाइसकेको छ। आज सैनिक प्रवक्ताहरू त्यहाँ गएर कुरा गरिरहेका छन्। हिजो मात्रै अस्ट्रेलियासँग 7 बुँदे सम्झौता गरेको छ। अरू मुलुकसँग सबै प्रकारका सम्झौता गर्न हुने, तर नेपालको लिम्पियाधुरादेखि कालापानीको जग्गा फिर्ता गर्ने सवालमा कोरोनाले छेक्यो भन्न जुन बहाना गरिरहेको छ, यसका निमित्त पनि हाम्रो जुन अतिक्रमित भूमि छ यसलाई फिर्ता गर्नको निमित्त पनि देशमा एउटा सशक्त आन्दोलन हुन जरुरी छ। त्यति मात्रै होइन, यो सरकारको यदि हिम्मत हुने हो भने 1950 को सन्धिको धारा नम्बर 8 मा त्यो धारालाई खारेज गर्ने हो भने हाम्रो सीमा कहाँ हुन्छ? पूर्वमा तिस्ता, पश्चिममा चाहिँ काँकडा हुन्छ। किनभने 1816 पछि सीमा सम्बन्धी सन्धि सम्झौता हामीले भारतसँग गरेका छैनौँ, हामीले अङ्ग्रेजसँग मात्रै गरेका हौँ। आजको जुन वर्तमान नेपाल छ, हाम्रो नेपाल धेरै ठुलो थियो, तर विडम्बना सैनिक लडाइँ गर्दाखेरि हारिसकेपछि हाम्रा बहादुर, हाम्रा राष्ट्रवादी सपुतहरूले जुन प्रकारको अर्जिएको मुलुक थियो, यदि भारतले न्यु खोज्दै जान्छ भने भोलि तिस्तादेखिको हाम्रो काँकडासम्मको सीमामा भारतको कुनै लाग्दैन। किनभने 1816 को सन्धिपछि सीमा सम्बन्धी कुनै पनि प्रकारको हामीले सन्धि सम्झौता गरेका छैनौँ। तर त्यसका निमित्त आवश्यक प्रमाणहरू जुटाएर यो सरकारलाई दह्रो बनाएर आलोचना गरेर सबै देशभक्तहरूले त्यो ढङ्गले अगाडि जान जरुरी छ। यिनी कुराहरू राख्दै फेरि पनि एमसी जस्तो राष्ट्रघाती सन्धि सरकारले जुन पारित गर्न खोजेको छ, सबै तह र तब्काबाट यसको जोरदार रूपमा विरोध हुनुपर्छ। यसलाई खारेजी गर्नको निमित्त सङ्घर्षमा उत्रिनुदेखि बाहेक अर्को विकल्प छैन। भोलिका दिनहरूमा पनि यहाँहरूले सहयोग र साथ दिनुहुनेछ र यो राष्ट्रघाती सन्धिलाई खारेज गर्नुको निमित्त, हाम्रो अतिक्रमित भूमि भारतबाट फिर्ता ल्याउनुको निमित्त सबै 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 क्षेत्रहरूमा।